नमस्कार सबैजनालाई, तपाईहरु अहिले हेर्दै हुनुहुन्छ PR online TV. सधैँ फरक फरक विषयवस्तुमा भिडियो बनाउने क्रममा आज हामी तपाईहरुलाई युट्युबको बारेमा जानकारी गराउँदैछौँ। युट्युब च्यानलमा हामीले भिडियो लगाएर, भिडियो हालेर अनि तपाईको भिडियोमा अरूहरूले हेर्न थालेपछि, भिडियोमा भ्युज आउन थालेपछि तपाईहरुले युट्युबबाट पनि पैसा कमाउन सक्नुहुन्छ, अर्निङ गर्न सक्नुहुन्छ। यदि तपाईहरुसँग घरमा ल्यापटप छ, कम्प्युटर छ, मोबाइल फोन छ र तपाईको घरमा नेट छ भने तपाईहरु त्यत्तिकै फ्रीमा नबस्नुहोस्। तपाईहरु घरमा फेसबुक चलाएर, युट्युबमा भिडियो हेरेर, गेम खेलेर बस्नुभन्दा त्यही तपाईसँग भएको जुन नेट छ, ल्यापटप छ, मोबाइल छ, त्यसलाई नि तपाईले युज गरेर चाहिँ त्यही फेसबुकमा, युट्युबमा तपाईले दिइराख्नु भएको अथवा खेर फालिरहेको टाइमलाई चाहिँ तपाईले यता अनलाइनतिर सदुपयोग गर्नुभयो भने तपाईले राम्रो अर्निङ गर्न सक्नुहुनेछ। घरमा बसी बसी तपाईले राम्रो अर्निङ गर्न सक्नुहुन्छ। त्यसैको लागि भनेर आज मैले तपाईहरुलाई सबभन्दा सुरुमा कसरी युट्युब च्यानल बनाउन सकिन्छ र अनि त्यसमा कसरी भिडियो हाल्न सकिन्छ भन्ने कुराहरूमा को बारेमा तपाईहरुलाई सुरुदेखि अन्तिमसम्म एकदम बुझ्ने तरिकाले सिकाउन गइरहेको छु। यो भिडियो तपाईहरुको लागि एकदमै इम्पोर्टेन्ट हुन सक्छ, त्यही भएर सुरुदेखि अन्तिमसम्म एकदम ध्यान दिएर हेर्नुहोला। यो भिडियो हेरेर तपाईले पनि केही कुरो सिक्नुहुनेछ भन्ने विश्वास लिएका छु। ल अब हामी भिडियो सुरु गर्छौँ है त। सबैभन्दा सुरुमा तपाईहरुले युट्युब च्यानल बनाउनको लागि एउटा जिमेल आइडी बनाउनु पर्ने हुन्छ। तपाईको जिमेल आइडी भनेको नै तपाईको युट्युब च्यानल हो। त्यसैले सबैभन्दा तपाईले सुरुमा एउटा जिमेल आइडी बनाउनु पर्ने हुन्छ। त्यो जिमेल आइडी तपाईहरुलाई मैले अब बनाउन सिकाइरहेको छु, तपाईहरुले ध्यान दिएर हेर्नुहोला। ल अब मैले स्टार्ट गरेँ है त। ल सर्वप्रथम त तपाईले आफ्नो ल्यापटप अन गरिसकेपछि तपाईको यहाँ साइडमा यहाँ हेर्नुहोस्, यसमा यहाँनिर गुगल क्रोम लेखेको छ। यो गुगल क्रोमलाई तपाईले खोल्नुहोला, खोल्न आइहाल्छ। राइट क्लिक गरेर के गर्ने, यहाँ ओपन गर्ने है त। लु मैले गरेँ, हेर्नुहोस्, ओपन गरेँ। अब ओपन गरिसकेपछि माथि तपाईले जिमेल चलाइराख्नु भएको होला, थाहा पनि हुनसक्छ। यहाँ माथि तपाईहरुले www.gmail.com लेख्नुहोला अनि इन्टर हान्ने। इन्टर थिचिसके पछाडि हाम्रो अहिले जिमेल खुल्दैछ है। तपाईँको अगाडि नै यसरी तपाईँले च्यानलहरू बनाउनु भएको छ अथवा तपाईँको जिमेल आइडीहरू बनाउनु भएको छ, यसरी सर तपाईँको नाम आउँछ र तपाईँको नयाँ बनाउनु लागि तपाईँले यहाँनिर युज एनदर अकाउन्ट भनेको छ, यहाँ यो युज एनदर अकाउन्ट यहाँनिर तपाईँले क्लिक गर्नुहोला। यहाँ क्लिक गरेपछि तपाईँको यहाँनिर के भन्छ भने इमेल अर फोन भन्छ। यो भनेको चाहिँ तपाईँको अगाडि नै तपाईँको जिमेल आइडी बनिएको छ भने त्यो जिमेल आइडीलाई तपाईँहरूले यहाँ लगाउने हो। अहिले तपाईँहरूलाई यो परेन। तपाईँहरूले चाहिँ के गर्नु पर्यो त भन्दाखेरि यहाँ तल यहाँ हेर्नुहोस् है, क्रिएट अकाउन्ट भन्ने अप्सन छ, यहाँ जाने है। ल म यहाँ क्लिक गरेँ अनि यहाँ माइसेल्फ गरे पनि हुन्छ, दुईटा जुन गरे केही फरक पर्दैन। ल माइसेल्फ है। एकदम भिडियो राम्ररी ध्यान दिएर हेर्नु होला, तपाईँहरूको लागि एकदमै महत्त्वपूर्ण हुनसक्छ है। तपाईँको जिमेल आइडी बनाउनुको लागि तपाईँको जिमेल सुरुमा आइडी बनाउनु पर्ने हुन्छ। जिमेल आइडी बनाइसके पछाडि मात्र तपाईँको के हुन्छ, युट्युब च्यानल हुन्छ है। युट्युब च्यानल बनाउनको लागि सबैभन्दा सुरुमा तपाईँहरूलाई जिमेल आइडी चाहिन्छ। जिमेल आइडी भएन भने तपाईँहरूले युट्युब च्यानल बनाउन सक्नुहुन्न। ल अब यहाँ तपाईँको आफ्नै नाम लेख्ने, तपाईँको नाम के छ त्यो लेख्ने है। अहिले मैले एउटा नाम लेख्दैछु यहाँनिर, ल प्रवीण, ल मैले मानिलिउँ राई लेखेँ। अब यहाँ तपाईँको चाहिँ युजर नेम भन्छ, यो जिमेल आइडी तपाईँले छान्ने हो। आफूले लेख्दा पनि हुन्छ, न त्यहाँ तल उसले अप्सन जिमेलले नै आफै अप्सन दिन्छ, यो अप्सन छान्दा पनि हुन्छ। मैले चाहिँ आफै लेखेँ प्रवीण 0000 राई, यसरी आफैले लेख्दा पनि हुन्छ, नत्र भने तल तपाईँको यहाँ एभाइलेबल भनेर तल मुनि अप्सन आएको हुन्छ, तपाईँहरूले यो अप्सनलाई आफैले युज गर्दा पनि भयो है। ल यो भयो। अब मैले पासवर्ड हाने आफ्नै, माथिको मानेन, यो मिलेन भन्दैछ, मैले यहाँ चेन्ज गरेँ। यहाँ तपाईँको आइडी जे छाने पनि हुन्छ है, उसले सपोर्ट चाहिँ गर्नु पऱ्यो। 77। ल अहिले ल अब यहाँ तल तपाईँले के गर्ने, पासवर्ड हाल्ने। पासवर्ड चाहिँ तपाईँले अब जे हाने पनि हुन्छ है, तपाईँको लेटर हान्नु पऱ्यो अनि त्यहाँदेखि नम्बरहरू पनि युज गर्नुपर्छ है। अलिकति त भर्सक तपाईँहरूले भयो भने स्ट्रङ पासवर्ड राखेको चाहिँ राम्रो हुन्छ। मैले पासवर्ड हाने त हेर्नुहोस्। ल यहाँ पनि कन्फर्म भनेको अगाडि जे हानेको छ त्यही सेम हान्ने है। ल अब यति गरेपछि हामीले के गर्यौँ भन्दाखेरि आफ्नो नाम लेख्यौँ अनि युजर आइडी यहाँनिर छान्यौँ अनि त्यहाँदेखि हामीले पासवर्ड गऱ्यौँ, अरू केही पनि गरेको छैनौँ, एकदम सिम्पल छ है। ल अब हामीले नेक्स्ट गर्ने। ल अब नेक्स्ट भएपछि तपाईँको यहाँनिर फोन नम्बर, आफ्नो फोन नम्बर माग्छ है। यदि तपाईँ विदेशमा हुनुहुन्छ भने कुन देशमा हुनुहुन्छ त्यो देशको के गर्ने त यहाँ नाम छान्ने अनि नाम छानेर आफ्नो नम्बर के गर्ने लगाउने। अहिले हामी नेपालमा छौँ, त्यही भएर नेपालको यहाँ झन्डा देखाएको छ। अब यहाँ आफ्नो नम्बर के गर्ने हान्ने। अहिले मैले नम्बर हाने है त। ल नम्बर हाने। अब नम्बर हाने पछाडि तल तपाईँको यहाँनिर अब यहाँनिर तपाईँको जे छाने पनि हुन्छ, महिनाहरू छान्ने हो, महिना छान्ने, गते जति लेखे पनि भयो। अनि तपाईँको इयर तपाईँको 2000 भन्दा चाहिँ अलिक अगाडि, सन् 2000 भन्दा चाहिँ माथि नै अलिक अगाडि नै राख्नु होला, उताको अलिक लिँदैन। 1980 मैले राखेँ। तपाईँहरूले पनि यदि बनाउँदै हुनुहुन्छ भने 1980, 81, 82, 83, 84 तपाईँको जति राखे पनि हुन्छ, 90, 95 जति राख्दा पनि हुन्छ, केही फरक परेन है। तपाईँको एक्ज्याक्ट तपाईँको उमेर सँगसँगै सेम हुनुपर्छ, सेम मिल्नुपर्छ भन्ने यसमा केही पनि छैन। महिना छान्ने, गते लेख्ने अनि इयर के गर्ने गर्ने। अब जेन्डर भन्छ, जेन्डर भनेको थाहा छँदैछ तपाईँहरूलाई, केटा कि केटी। ल अहिले म भएँ मेल, त्यही भएर मेल छाने है त। अब सिम्पल छ है। फोन नम्बर, त्यहाँदेखि महिना, गते, इयर अनि त्यहाँदेखि केटा कि केटी छान्ने भइहाल्यो है। अब नेक्स्ट गर्ने फेरि। ल अब नेक्स्ट गरेपछि यहाँ अब पोलिसी एन्ड टर्म्स भनेर गुगलका थुप्रो अप्सनहरू छ। यो तपाईँको लेखिदिएका कुराहरू तपाईँहरूले पढे पनि भयो, पढ्नु मन लाग्छ भने, नत्र भने नपढिकन डाइरेक्ट तल आएर I एग्रीमा क्लिक गर्ने। ल एकछिन पर्खिनु होला, नेट थोरै स्लो भइरहेको छ। ल अब I एग्रीमा क्लिक गरिसके पछाडि लोडिङ हुँदैछ। अब यति भए पछाडि ल मेरो जिमेल आइडी के भयो, रेडी भयो। यो भनेको यो गट it गर्ने, यो भनेको के बुझ्नु पर्यो भन्दाखेरि तपाईँको जिमेल आइडी बनिसक्नु भनेको नै तपाईँहरूको चाहिँ अब युट्युब च्यानल बन्न लाग्यो अथवा युट्युब च्यानल बन्यो भनेर तपाईँहरूले सम्झिँदा पनि भयो है। यदि कहिले कहिले चाहिँ के हुन्छ, त्यहाँ माथि चाहिँ त्यो जिमेलले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ एउटा मोबाइलमा त्यो अघि हामीले लगाएको मोबाइल नम्बरमा म्यासेज पठाउँछ। त्यो म्यासेजमा तपाईँको 6 डिजिटको नम्बर हुन्छ। त्यो नम्बरलाई तपाईँले त्यहाँ बक्सा हुन्छ, एउटा बक्सामा हालेर सबमिट गर्ने बित्तिकै यो अहिले जुन इन्टरफेस देखिराख्नु भएको छ त्यो इन्टरफेस तपाईँको लागि आउँछ। त्यस्तो खासै केही पनि गाह्रो छैन जिमेल बनाउनु लागि। यदि तपाईँलाई फेरि पनि जिमेल आइडी बनाउन आएन, समस्या भयो भने मुनि कमेन्टमा लेख्नुहोला, म तपाईँहरूलाई फेरि बुझ्ने तरिकाले फेरि म अर्को भिडियो तपाईँलाई बनाउन सक्छु, नत्र भने तपाईँलाई म म्यासेज गरेर अथवा चाहिँ तपाईँलाई इनबक्समा आउनु होला, फेसबुकमा म तपाईँलाई सिकाइहाल्नेछु कुनै समस्या भने। प्रायः जिमेल आइडी त अहिलेको जमानामा प्रायः सबैले बनाउन जानिहाल्छ, कुनै समस्या नै छैन जिमेल आइडी बनाउनको लागि है। ल हाम्रो जिमेल आइडी बनिसकेको छ। अब के गर्ने त भन्दाखेरि चाहिँ यो जिमेल आइडी रेडी भइसकेको छ। अहिले हेर्नुहोस् है, हाम्रो जिमेल आइडी के नामको बनेको छ भन्दाखेरि तपाईँले यहाँ माथि यहाँ यो नाम यो पी, अहिले पी चाहिँ प्रवीण भएको कारणले माथि पी आएको छ। तपाईँले यहाँ क्लिक गर्नुभयो भने तपाईँको यहाँ देखाउँछ है के जिमेल आइडी छ भने यहाँ देखाएको छ। त यहाँ क्लिक, यहाँ छुने बित्तिकै आउँछ है प्रवीण राई नाम भनेको हाम्रो प्रवीण राई भयो। अनि प्रवीण अनि 2077 Rai @gmail ID भनेको हाम्रो चाहिँ के भयो त जिमेल आइडी भयो। अब यही जिमेल आइडी यही नामबाट मैले चाहिँ च्यानल बनाउँछु भन्दा पनि भयो, नत्र भने तपाईँहरूले चाहिँ अब अर्को अब यो आइडी भइहाल्छ। अब चाहिँ तपाईँले च्यानलको नाम चाहिँ आफै राख्छु भन्दा पनि केही फरक चाहिँ परेन। ल अब हामी युट्युबतिर गयौँ है त, युट्युब च्यानल कसरी खोल्ने भनेर जिमेल आइडी रेडी भइसक्यो। अब हामी गयौँ युट्युब चाहिँ हाम्रो च्यानल चाहिँ कसरी खुल्छ त भनेर। ए सिम्पल ठिकै छ। अब यो माथि प्लस भएकोमा क्लिक गर्नुहोस्, यो प्लसमा क्लिक गर्नुहोस्, यहाँ फेरि नयाँ ट्याब खुलेको छ। अब यहाँ लेख्नुहोस् www dot mistake भयो डट youtube.com। हेर्नुहोस् है त, अब मैले इन्टर हाने। अब हाम्रो अहिले युट्युब के हुँदैछ त, खुल्दैछ है। अहिले हाम्रो जिमेल आइडी बनेको छ, युट्युब च्यानल चाहिँ बनेको छैन है। अब लगभग लगभग बन्यो भन्दा हुन्छ, त्यस्तो खासै केही पनि गाह्रो छैन, एकदम इजी छ यो गर्नको लागि है। अनि यति भएपछि हामीले भिडियो हाल्ने हो, ड्याङ्के ड्याङ अनि भिडियोमा भ्युज आउन थालेपछि पैसा कमाउने हुन थालिहाल्छ है। अब भने जस्तो सजिलो त छैन, केही गाह्रो त छ, तर हामीले प्र्याक्टिस गर्दै गयौँ भने, रेगुलर गर्दै काम गर्दै गयौँ भने नआउने भन्ने कुरो छैन। तपाईँको सुरुको दुःखले पछिको लागि तपाईँको एकदम के हुन्छ त सुख हुन्छ है। सुरुको दुःख पछिको सुख भन्छ नि, त्यही हो है। ल अब हाम्रो युट्युब, हामीले युट्युब खोल्यौँ, माथि www.youtube.com भनेपछि यो हाम्रो युट्युब खोल्यो। यो युट्युबको के हो त इन्टरफेस हो, तपाईँहरूलाई थाहा छँदैछ। हामीले भिडियो हेर्न पर्ने, यो भिडियोमा हामीले क्लिक गरेपछि भिडियो के हुन्छ, प्ले हुन्छ है। अब के गर्ने त भन्दाखेरि हाम्रो जिमेल आइडी बन्यो। अब हाम्रो युट्युब च्यानल बनाउनको लागि चाहिँ अब यहाँ यो माथि आएको जुन पी छ, प्रवीण भएकोले पी आयो। अब यहाँ क्लिक गर्ने, यहाँ क्लिक गरेपछि तल हेर्नुहोस् त, यहाँ क्रिएट अ च्यानल भनेको छ है। यो क्रिएट अ च्यानलमा गएपछि बनिहाल्छ, केही गर्नै पर्दैन। फेरि एकचोटि हेर्नुहोस् त, बुझ्नु भएन भने युट्युब खोल्यो, युट्युब खोलेपछि माथि यहाँ पीमा गइयो, पीमा गएपछि क्रिएट अ च्यानल भनेको छ है। तपाईँहरूलाई मैले एकदमै बुझ्ने तरिकाले एकदम क्लियर बुझ्नुहोस् भन्नको लागि एकदम बिस्तारै गरिराखेको छु, अल्छी नमान्नु होला, तपाईँहरूकै लागि मैले भनेर बनाएको छु। एकदम तपाईँले चाहिँ राम्ररी बुझ्नुहोस्, अलिक छिटो भयो भने बुझ्नुहुन्न, नयाँ नयाँ छ भने त झन् गाह्रो हुन्छ। अलिअलि चलाइराख्नु मान्छेले त चलाइराख्नु भएको महानुभावहरूलाई त थाहा हुन्छ, साथीहरूलाई थाहा हुन्छ, तर एकदमै नयाँ हुनुहुन्छ, नयाँ युट्युबर बन्न चाहनुहुन्छ भने चाहिँ अलिकति बुझ्न गाह्रो हुन्छ कि भनेर मैले तपाईँहरूलाई चाहिँ एकदम इजिली देखाउँदैछु है। यहाँ क्लिक गर्ने पीमा, अनि क्रिएट च्यानल भन्नेमा क्लिक गर्ने। मैले फेरि क्लिक गरेँ त अब क्रिएट च्यानलमा यहाँ क्लिक गर्ने। यति भएपछि यहाँ के भन्छ भन्दाखेरि युट्युबले गेट स्टार्टेड भन्छ है, च्यानल बनाउने भन्दैछ। ल स्टार्ट गर्ने, च्यानल बनाउने हामीले ल स्टार्ट है। अब यही प्रवीण राई भन्ने नामबाट च्यानल बनाउने भन्दैछ है। यो सिलेक्ट, फेरि आफ्नै नामको च्यानल बनाउने, तपाईँको आफ्नै नाम राखेर च्यानल बनाउन चाहनुहुन्छ भने यही राख्दा भइहाल्यो, केही समस्या भएन। यदि अब म चाहिँ आइडीको नाम चाहिँ फाल्टै, च्यानलको नाम चाहिँ फाल्टै बनाउने हो भने यहाँ सिलेक्ट भन्नेमा जाने। यही गर्दा पनि केही फरक चाहिँ पर्दैन है, तपाईँको आफ्नै नामको च्यानल बन्छ। तपाईँले पछि गएर फेरि एडिट गर्छु च्यानलको नाम भन्दा पनि केही फरक त परेन है। ल अहिले चाहिँ मैले नामै राख्ने भएँ, सिलेक्टमा जाने। ल अब यहाँनिर हाम्रो आयो के त च्यानल नेम भन्ने। अब यहाँ आयो है मेन। अब यो हो तपाईँको चाहिँ युट्युबमा तपाईँले युट्युबको च्यानलको नाम के राख्नुहुन्छ भन्ने कुरो चाहिँ यो है। यहाँनिर तपाईँले जे नाम राख्नुहुन्छ तपाईँको युट्युब च्यानलको नाम के हुन्छ, क्रिएट हुन्छ है। यो भनेको तपाईँले चाहिँ आफ्नो युट्युबको च्यानलको नाम के गर्दै हुनुहुन्छ अहिले तपाईँले बनाउँदै हुनुहुन्छ अथवा लेख्दै हुनुहुन्छ। तपाईँले यहाँ जे नाम लाउनुहुन्छ त्यही के हुन्छ त च्यानलको नाम है। जस्तै तपाईँले अब चाहिँ युट्युबमा सुन्नुभयो होला, जस्तै बुढा सुब्बा म्युजिक होइन, हाइलाइट्स नेपाल होइन, जस्तै भाग्य नेउपानेकै तपाईँको तातो खबर होइन, मेरो अनलाइन टिभी होइन, त्यो सबै भनेको चाहिँ यसरी नै लेख्ने हो है। यो तपाईँले यहाँ चाहिँ लेख्नुहुन्छ, त्यही तपाईँको अब के हुन्छ त च्यानलको नाम बन्दैछ है। ल अब मैले एउटा के गरेँ त च्यानलको नाम के गरेँ लेखेँ है। मैले नर्मल लेखेँ, तपाईँले जे लेख्दा पनि हुन्छ है। अहिले मैले लेखेँ, ल मानिलियो एक्जामको लागि न्युज नेपाल अनि लेखेँ मानिलियो टुडे है। अहिले मेरो च्यानलको नाम भनेको मैले के लेखेँ त न्युज नेपाल टुडे भनेको मतलब चाहिँ मेरो च्यानलको नाम के भयो त न्युज नेपाल टुडे भयो। न्युज नेपाल टुडे भनेको मतलब चाहिँ यहाँ चाहिँ के हुन्छ न्युजहरू आउँछ भन्ने कुरो के भयो त बुझायो। जे लेख्दा पनि हुन्छ यहाँ है। एउटा च्यानलको नाम तपाईँले के राख्ने आफूले सोच्नुहोस्, अलिकति सुटेबल नाम, मान्छेले सुन्दा उयो गर्दा पनि राम्रो लाग्ने नाम लेख्नुहोस् भयो, केही फरक परेन यो है। अब तपाईँको च्यानलको नाम लेख्नुभयो। अब यहाँ I understand that I am creating a new Google account with on setting भन्दैछ है। यसमा क्लिक गर्ने अनि क्रिएट गर्ने, सक्यो यति है। यति गरेपछि तपाईँको युट्युब च्यानल के हुँदैछ त बन्दैछ, रेडी हुँदैछ है। हामीले के गर्यौँ त एउटा युट्युब च्यानल के गर्यौँ बनायो है। हाम्रो च्यानल के भयो त युट्युबको च्यानल रेडी भइसक्यो है। ल अब हेर्नुहोस्, अब के भन्छ त अपलोड अ प्रोफाइल पिक्चर भन्ने मतलब तपाईँको युट्युब च्यानलको चाहिँ अब लोगो भन्नु खोजेको है। यो तपाईँले अब लोगो के राख्ने, तपाईँले अब लोगो यहाँ के गर्नुपर्छ राख्नुपर्छ। जस्तै हामीले फेसबुकमा चाहिँ प्रोफाइल पिक्चर राखेको जस्तै यहाँ अब युट्युब च्यानलको लोगो हुन्छ नि त, आफ्नो देख्नुभयो होला, याद पनि तपाईँले गर्नुभयो होला। यहाँनिर एउटा के गर्ने लोगो के गर्ने राख्ने है। ल अहिले चाहिँ मैले नर्मली केही पनि गरिनँ, यो तपाईँहरूलाई चाहिँ लोगो मैले बनाउन फेरि सिकाउँला। अहिले नर्मल एउटा मैले लोगो त्यत्तिकै हालेर देखाउँछु है त। ल मैले माथि गएँ, यो चाहिँ मैले त्यत्तिकै एउटा बनाएको, तपाईँलाई पछि मैले लोगो बनाउन पनि सिकाउँला। अहिले हेरौँ है त एकचोटि डाइरेक्ट त्यत्तिकै नेपाल न्युज लेखेँ, एउटा के आउँछ हेरौँ नर्मल, ल के आएन है त। ल लोगै भन्ने हालेँ अहिले मैले एउटा नर्मल एक्जामलाई बुझाउनलाई मात्र यो चाहिँ। ल इमेजमा गएँ, यसो हेर्नुहोस्, यो पनि हेर्दै गर्नुहोस्, तपाईँलाई पछि सजिलो हुन्छ। अहिले ल अहिले मैले मानिलिएँ, ल यही लाग्दै एउटा लोगो पिएनजी आउँछ है त। ल चाहिँ थोरै हेर्नुहोस् है त, यो मैले त्यत्तिकै देखाउँदैछु, एउटा लोगो राख्नु पऱ्यो भनेर उसले मागिहालेर पछि राख्दा पनि हुन्छ, केही फरक पर्दैन है। कुन हालौँ भने अहिले त्यो मैले लोगो बनाएको छुइनँ है, यो त्यत्तिकै देखाउँदैछु लोगो एउटा राख्नको लागि। जे भए पनि एउटा लोगो मैले राख्दैछु अहिले। कुन राखौँ त लोगो भनेपछि यो राख्दैन, तपाईँलाई एउटा बुझ्नुको लागि त्यत्तिकै एक्जाम्पल। यसलाई मैले सेभ गरेँ तपाईँलाई बुझ्नुको लागि है, यो ल सेभ गरेँ है। ल मेरो यहाँ लोगो भन्ने छानेर म यता आएँ। ल अब अपलोडमा जान्छु। एउटा तपाईँले सुरुमै लोगो बनाएर म आफूले कुन च्यानेल बनाउने, च्यानलमा कस्तो लोगो राख्ने भनेको तपाईँले आफैले सुरुमा आउँछ भने फोटोसपबाट अथवा मोबाइलमा पनि थुप्रो एप्सहरू पाइन्छ लोगो बनाउने, त्यसमा गएर तपाईँले लोगो बनाएर सुरुमा राखिराख्दा सजिलो, नत्र भने च्यानेल बनाएर अब म लोगो बनाएर हाल्छु भन्दा पनि केही फरक परेन। अहिले चाहिँ मैले तपाईँहरूलाई चाहिँ च्यानेल कसरी बनाउने भन्ने सिकाएँ। अब लोगो अहिले हाल्नको लागि यहाँनिर म क्लिक गर्दैछु, यसमा लोगो राख्दैछु। अहिले म त्यत्तिकै लोगो राखेको, तपाईँहरूलाई भोलि पर्सि मैले अलिक राम्ररी सिकाउनको लागि मैले लोगो कसरी बनाउने भन्ने फेरि भिडियो अर्को म बनाउँला। अहिले चाहिँ मैले तपाईँहरूले पनि अहिले त्यत्तिकै एउटा गुगलमा गएर एउटा लोगो भनेर टाइप गरेर एउटा जुनै भए पनि एउटा लोगो छानेर राखिराख्नुहोस्। अहिलेको लागि चाहिँ तपाईँलाई म पछि फेरि लोगो बनाउन राम्रो सिकाउँला है, आफ्नो स्टाइलको कसरी बनाउने भनेर। अहिले मैले पनि एउटा सिम्पल राखेँ है। ल मैले गएर अहिले राखेँ यहाँ, यो अहिलेको लोगो आएको छ, यो राखेँ। अहिले म इक्जाम्पलको लागि मात्र यो नर्मल यति भएपछि अब यहाँ थुप्रो कुराहरू सोधेको छ, अरू पनि हेर्दै जाउँ। यो नयाँ अलि नयाँ अपडेट भएको छ, यो फेरि अपडेट भइरहेको छ युट्युब पनि। Tell views about your channel भन्छ, यो पछि यो डिस्क्रिप्सन पछि लेख्दा पनि हुन्छ, अहिले परेन। यहाँ अरू केही परेन, प्रोफाइल त्यो अहिले केही यति नै, अहिले केही गर्नु परेन है। ल सेभ एन्ड कन्टिन्यू गरिदिउँ अहिले त है। त्यस्तो केही गाह्रो छैन है, तपाईँको युट्युब च्यानल बनाउनको लागि त केही गाह्रो छैन। युट्युब च्यानल बनाएर भिडियो हालेर कन्टिन्यू गर्नुपर्छ, भिडियो लाउँदै जानुपर्छ, आफै बिस्तारै हुन्छ है, आत्तिनु चाहिँ हुँदैन। ल हाम्रो अब च्यानल के भयो त रेडी भयो। यहाँ हेर्नुहोस् है, गट it गरिदिने। ए हेर्नु लोगो पनि आयो, मैले अघि लगाएको, यहाँ लोगो छ है। अनि च्यानलको नाम के अरे, न्युज नेपाल टुडे भन्ने च्यानल के भयो त बन्यो। ए जिरो सब्सक्राइबर, सब्सक्राइबर छैन। अब मान्छेले सब्सक्राइब गर्दै गएपछि तपाईँको सब्सक्राइब के हुन्छ बढ्दै जान्छ। यो तपाईँको यो सब्सक्राइबर चाहिँ तपाईँको 1000 सब्सक्राइबर चाहिन्छ है, 1 इयर्सभित्र पुगिहाल्छ, आत्तिनु हुँदैन है। अनि तपाईँको वाचिङ our भन्छ, वाचिङ our भनेको त्यो भिडियो मान्छेले हेरेको भन्ने हुन्छ। वाचिङ our तपाईँको 4000 घन्टा है, वाचिङ our चाहिन्छ। त्यो पनि गर्दै गएपछि हुन्छ, नहुने भन्ने केही छैन। अहिले चाहिँ तपाईँको युट्युबले अलिकति गाह्रो बनाएको छ, पहिला त सजिलो थियो, भिडियो लाउने बित्तिकै हुन्थ्यो 5-6 वर्ष अगाडि। त्यहाँदेखि योभन्दा अलिकति अगाडि 1000 10,000 भ्यू चाहिएपछि मोनिटाइज हुने भनेको थियो। अहिले फेरि यो युट्युबले पोलिसी चेन्ज गरेको छ, अहिले चाहिँ 1000 सब्सक्राइबर र 4000 घन्टा वाचिङ our चाहिन्छ है। ल ठिकै छ, अब यो भयो, च्यानल पनि बन्यो हाम्रो। यहाँ हेर्नुहोस् रेडी छ है च्यानल, यहाँ माथि पनि लोगो आएको छ है, च्यानल आयो होइन। अब यति भएपछि तपाईँले के गर्ने त, अब यहाँ अब अपलोड भिडियो भनेको छ तपाईँको, अब के गर्ने, अब भिडियो स्टार्ट गर्न लाउन थाल्ने। सबैभन्दा सुरुमा तपाईँले एउटा भिडियो यहाँ ठक्क गएर भिडियो के गर्ने त लाउने है। ल अब अहिले तपाईँलाई म अब के देखाउँदैछु अलिकति थोरै भने अब लगभग अब सकिनु सकिनु लाग्यो है, तपाईँलाई अल्छी लाग्दै होला। तपाईँहरूको मैले राम्रोको लागि तपाईँहरूले नै मजाले बुझ्नुहोस् भनेर अलिक मैले बिस्तारै गर्दैछु। अझै पनि बुझ्नु भएन भने तपाईँहरूले यो मुनि, यो मैले भिडियोको मुनि तपाईँहरूले कमेन्ट गर्नुहोला, त्यो अनुसार तपाईँलाई मैले फेरि पनि सिकाउने कोसिस गर्नेछु है, तपाईँहरू नआत्तिनुहोस् है। ल यो भयो। अब आयो तपाईँलाई एउटा है, अब यति भएपछि तपाईँको यो न्युज लोगो पनि आयो। लोगो आएपछि अब तपाईँको एउटा म के गर्छु, अब अन्तिममा तपाईँलाई के सिकाउँदैछु भन्दाखेरि चाहिँ अब भिडियो हाल्नु, अरू म तपाईँलाई यहीँ गएर भिडियो हाल्ने समस्या भएन, तपाईँलाई म फेरि भिडियो हाल्न पनि सिकाउन केही समस्या त्यो छैन है। अब एउटा यहाँ एउटा ब्यानर भन्ने हुन्छ, यो चाहिँ पछाडि यो ब्यानर पनि कसरी लाउने भन्ने कुरो सिकाउँछु है त। ल ब्यानर भनेको कस्तो एकचोटि हेर्नुहोस् है, त्यसले अलिकति एट्र्याक्टिभ बनाउँछ। ल जस्तै म अरूको च्यानलमा गएर तपाईँलाई ब्यानर देखाउँदैछु है। ल जस्तै तपाईँले इक्जामल लागि ल भाग्य नेउपानेको हेर्नुहोस् न, तात तातो खबर, एकछिन अलिकति स्लो छ। ल जस्तै तात तातो खबर आयो, यहाँ हेर्नुहोस् है। जस्तै ब्यानर भनेको चाहिँ के त भन्दाखेरि जस्तै मैले यहाँ क्लिक गरेँ, यहाँ क्लिक गरेपछि के भयो त, यहाँ हेर्नुहोस् है, यसरी देख्नुभयो होला तपाईँहरूले, यसलाई चाहिँ भन्छ ब्यानर। यो अघि हामीले लागेको जस्तै लोगो भइहाल्यो, यो लोगो भयो हाम्रो, अहिलेको लोगो हो हजुर है, यो लोगो, यो चाहिँ लोगो हो होइन, यो लोगो हो। अनि यो माथि के छ ब्यानर। यसरी ब्यानर पनि हामीले राख्नुपर्ने हुन्छ। ब्यानर राख्दाखेरि अलिकति के हुन्छ, एट्र्याक्टिभ हुन्छ, प्लसमा तपाईँको चाहिँ च्यानलमा मान्छेले भिडियो हेर्दाखेरि चाहिँ पछि त्यो अलिकति एट्र्याक्टिभ देखाएर यसले पनि एट्र्याक्सन गरेर सब्सक्राइबर पनि बढ्न सक्छ र तपाईँको केही इन्फर्मेसनहरू राख्न सकिन्छ है ब्यानर है। जस्तै हामीले फेसबुकमा पनि तपाईँको पछाडि चाहिँ हामीले ब्यानर राख्छौँ नि, याद गर्नुभयो होला नि, फेसबुकमा ब्यानर राखेको सेम त्यस्तै ब्यानर यहाँ पनि राख्ने है। ल यो म यो सिकाउँछु है, मैले यो बुझाउनु लागि मात्रै देखाएको तपाईँलाई। यता हेर्नुहोस्, ल यो भयो, च्यानलको लोगो आइसक्यो हैन। एकचोटि हामीले अब यहाँ के गर्नु पर्यो त भन्दाखेरि सुरुमा ब्यानर राखौँ न फर्स्टमा है, अनि त्यहाँदेखि हेरौँला। अब ब्यानर राख्ने कहाँनिर भन्दाखेरि यही एकचोटि यसमै क्लिक गरौँ त, यहाँ क्लिक गरौँ, यहाँ क्लिक गरेपछि ब्यानर भन्ने अप्सन पनि आउँछ है। अलिकति यहाँ स्लो भइरहेको छ नेट। अब तपाईँको यहाँ हेर्नुहोस् है त, अलिकति थोरै यहाँ अलिकति बाँकी छ है, यहाँ हेर्नुहोस् है। तपाईँको यहाँ हेर्नुहोस् लोगो, हामीले राखेको लोगो यहाँ छ है, ब्यानर इमेज भनेर यहाँ यसरी ब्यानर बस्छ क्या। ब्यानर कसरी राख्ने भनेर यहाँ देखाइदिएको छ ब्यानर कसरी बस्छ। अपलोड भन्नेमा जानुपर्छ है ब्यानर हाल्नको लागि। यो लोगो हाल्ने जुन अघि त्यो भागे नै बनेको तपाईँले देख्नु भएको थियो पछाडि तातो खबरको ब्यानर, त्यस्तै ब्यानर लाउनु लागि तपाईँको यहाँ अपलोड भन्नेमा जानुपर्छ। यो अपलोडमा गएपछि ब्यानर आउने हो। अपलोडमा जाने, अपलोडमा गएपछि तपाईँले एउटा ब्यानरको डिजाइन बनाउनु पर्ने हुन्छ। अहिले एउटा नर्मल मैले चाहिँ ब्यानर बनाइराखेको छु, त्यो एउटा ब्यानर लाएर तपाईँ देखाउँछु है त अहिले। ल त्यत्तिकै एउटा एक्जाम्पलको लागि है यो चाहिँ। ल अहिले एक ब्यानरको लागि मैले देखाएँ एउटा, यहाँनिर छ यसरी ब्यानर। यो अलिक नदेखाउने, यो नदेखाउँ होला, तपाईँ भक्नुहोस् है त। म अहिले डेस्कटपमा छु है। ल यो म PR online TV मेरै च्यानलको देखाउँदैछु ब्यानर। ल यसरी ओपन गर्ने, ओपन गरेर यसरी आउँछ। यहाँ डाउन गरिदिएपछि तपाईँको ब्यानर के हुन्छ र लाग्छ है, ब्यानर पनि तपाईँको सेट हुन्छ यसरी। केही गर्नु पर्दैन है, अहिले मैले क्यान्सल गरेर लगाएँ तपाईँ बुझाउनुको लागि डाउन गर्नुहोस् भइहाल्यो, केही समस्या छैन है। ल यसरी तपाईँको ब्यानर पनि के हुन्छ लाग्छ। अब यति त भयो, अब अन्तिम एउटा काम गरौँ है त, अनि त्यहाँदेखि हामीले आजको लागि भिडियो अन्त्य गर्छौँ। तपाईँको च्यानल बनिसक्यो, अब च्यानलमा तपाईँले ट्याङ्के ट्याङ्के गर्ने भिडियो तपाईँले के गर्ने हो, बनाउने हो। अरूको कपिराइट राख्ने भिडियो बनाउनु परेन भएन, आफ्नो जेन्युन भिडियो के गर्नु पऱ्यो, बनाउनु पऱ्यो है। अब भिडियो चाहिँ कस्तो बनाउने भन्ने कुरो फेरि म अर्को उयसमा पनि सिकाउँला, अर्को टपिकमा सिकाउँला। भिडियो भनेको चाहिँ तपाईँको एकदमै के हुनु पऱ्यो त, आफ्नो एकदम रियल कन्टेन्ट हुनु पऱ्यो, अरूको चोरेको हुनु हुँदैन, कपी गरेको हुनु हुँदैन, नत्र फेरि युट्युबले के गर्छ तपाईँको च्यानल के गर्छ सस्पेन्ड गरिदिन्छ। तपाईँसँग जे कला छ त्यही जे बनाउँदा पनि हुन्छ, तपाईँ घुमेको डुलेको, तपाईँलाई कमेडी गर्न आउँछ भने कमेडीको होइन। तपाईँले जस्तै अब अहिले तपाईँले थुप्रो देख्नु भएको छ, जस्तै युट्युबमा अहिले खाना पकाएको भिडियोहरू, के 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 च्यालेन्जहरू भन्छ तपाईँको, जस्तै अब के अरे यो 2 PMहरू खाएको होइन, अरू के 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 थुप्रो च्यालेन्जहरू छ देख्नुभयो होला नि। तपाईँको मोमो च्यालेन्ज, चाउमिन च्यालेन्ज भन्छ, थुप्रो। तपाईँ जे गर्दा पनि हुन्छ, तपाईँ आफ्नो रियल जेन्युन चाहिँ के गर्नु पऱ्यो त, हाम्रो भिडियो के गर्नु पऱ्यो, लाउनु पऱ्यो, अर्को चोर्नु भएन। ल यो छोडिदिउँ अहिले यो कुराहरू। ल अब एउटा लास्ट स्टेप छ है, यो पनि तपाईँले गर्नैपर्छ, यो पनि तपाईँको मोस्ट इम्पोर्टेन्ट स्टेप हो है। ल के गर्ने भन्दा यहाँ तल, यहाँ हेरौँ त तल यो मोनिटाइज भन्ने अप्सनमा जानुपर्छ क्या फेरि एकचोटि है। यो मोनिटाइज भन्ने अप्सनमा जाने, यो गर्नैपर्छ, यो नगरिकन हुँदैन है फेरि। ल मोनिटाइज गरेपछि तपाईँको अहिले के भन्दैछ यहाँ हेर्नुहोस्, you are not eligible for the monetization भन्छ। यहाँ भन्नु मतलब चाहिँ हाम्रो नेपाल अहिले लोकेसनलाई चाहिँ के गर्दैन त, नेपाल लोकेसन राखेको छौँ हामीले। नेपाल लोकेसन राख्दाखेरि युट्युबले के गर्छ मोनिटाइजको लागि यो मोनिटाइजको लागि इनेबल छ भन्ने, इलिजिबल छ भन्दैन है। ल अपडेट लोकेसनमा जाने, के गर्नु पर्दैन, मोनिटाइजमा जाने, अपडेट लोकेसनमा जाने, यति गरेपछि के गर्नु पर्दैन, यो कन्ट्री अफ रेसिडेन्ट भन्छ, यसमा गएर तपाईँले नेपाल छान्नुभयो भने अरू कुनै कन्ट्री हङकङ छाने पनि भयो। प्रायः हामीले युट्युबरहरूले छान्ने भनेको चाहिँ प्रायः म्याक्सिममले चाहिँ के छान्छ भन्दाखेरि युनाइटेड स्टेट्स छान्छ। र त्यो छान्ने मात्रै के असर गर्दैन, तपाईँलाई पछि गएर असर गर्छ भनेर सोच्नु होला, केही असर गर्ने होइन है। यो त्यो मोनिटाइज इलिजिबल गर्नको लागि मात्र, अलिकति मुख लडबड यो इलिजिबल गर्नको लागि मात्र होला। ल अहिले मैले युनाइटेड स्टेट्स छान्दैछु, कहाँ छ यहाँ युनाइटेड अरब स्टेट, ल यो छाने, यो छान्दा जे छान्दा पनि हुन्छ, युनाइटेड स्टेट अनि तपाईँको चाहिँ हङकङहरू छान्नुहोस् न, केही फरक परेन। एउटा यो चाहिँ यो मोनिटाइजको लागि मात्र यो छान्ने, यति यसो किवर्ड भन्छ तपाईँको अहिले छोडिदिनुहोस्, परेन। अब यति भएपछि तपाईँले के गर्ने, सेभ च्यानल, यति गरेपछि तपाईँको हेर्नु है त अब के हुन्छ हेर्नुहोस् है। यति भएपछि जुन अघि मैले तपाईँलाई भनेको थिएँ 1000 सब्सक्राइबर र 4000 घन्टा वाचिङ our, अब त्यो देखाउँछु यहाँ हेर्नुहोस् है, तल आयो देख्नुभयो यी 0 सब्सक्राइबर, नयाँ च्यानल 0 सब्सक्राइबर छैन होइन, अनि 1000 पुग्नुपर्छ यहाँ भन्दैछ है, लेखेकै छ होइन। अनि 0 पब्लिक our, नयाँ कसैले हेरेको छैन नि त, 0 पब्लिक our. अनि यहाँ मुनि के भन्छ यी 4000 घन्टा, 4000 रिक्वायर्ड भनेको 4000 घन्टा वाचिङ our हामीलाई के हुन्छ चाहिन्छ है। ल अनि यति भएपछि त्यो मोनिटाइजेसनमा गएर अनि कन्ट्री छानेर सेभ गर्ने बित्तिकै यस्तो भइहाल्छ है, केही भएको छैन, तपाईँ छक्क नपर्नु होला, यो अटोमेटिक त्यसरी आउने हो है। अब के भने notify me when I eligible भन्छ, यहाँ क्लिक गर्ने भन्नु मतलब चाहिँ तपाईँ जब तपाईँको 4000 घन्टा वाचिङ our यो पुग्छ अनि तपाईँको 1000 सब्सक्राइबर पुग्छ, त्यो भएपछि तपाईँको जुन अघि तपाईँको जिमेल आइडी छ त्यो जिमेल आइडीमा चाहिँ युट्युबले के गर्छ मलाई म्यासेज गरेर पठाऊ है भन्नको लागि चाहिँ यो चाहिँ हामीले क्लिक गरिराखेको। यो क्लिक गरेर तपाईँको पछि पुग्ने बित्तिकै उसले आफै के गर्छ त तपाईँलाई तपाईँको जिमेल आइडीमा पठाउँछ। जिमेल आइडी भनेको जुन तपाईँलाई थाहा होला, अघि जुन तपाईँको हामीले प्रवीण अनि हाम्रो चाहिँ 2077 राई लेख्यौँ नि, त्यो त्यसमा आउँछ है। जिमेल आइडी भने तपाईँलाई थाहा छ। त्यसैले यसमा एकचोटि क्लिक गरिदियो, यति गर्ने है। यति भएपछि अब चाहिँ हाम्रो सबै कुराहरू रेडी भयो। अब मात्र तपाईँहरूले के गर्ने त भिडियो कसरी के गर्ने, भिडियो बनाएर चाहिँ कसरी भन्दा पनि भिडियो बनाएर चाहिँ तपाईँहरूले के गर्नु पर्छ अब एडिट गरेर लाउनु पर्यो। यसमा अब चाहिँ थुप्रो कुराहरू हुन्छ युट्युबमा, त्यो म बिस्तारै सिकाउँदै जाउँला। तपाईँको इन्ट्रो बनाउनु पर्ने हुन्छ, तपाईँको लोगो बनाउनु पर्ने हुन्छ, भिडियो एडिट गर्नुपर्ने हुन्छ, त्यो कुराहरू म तपाईँलाई फेरि अर्को भिडियोहरूमा सिकाउँदै गर्छु है। ल फेरि एकचोटि तपाईँलाई अन्तिममा भने भिडियो तपाईँलाई लाउनु आएन भने फेरि तपाईँ झुकिनुभयो भने तपाईँले के गर्नुहोस् त, फेरि यहाँनिर एकचोटि युट्युबै हान्नुहोस्, तपाईँको आफ्नै च्यानल आइहाल्छ, च्यानलमा लगइन हुन्छ, युट्युब हाने लगइन गरेँ। अब हेर्नु नि फेरि तपाईँ बिर्सिनुभयो भने भिडियो कसरी लाउने भने यहीँ जाँदा हुन्छ, यहाँ जाने, तपाईँको अरू बेला चाहिँ तपाईँको च्यानल खोलिसकेपछि भिडियो लाउने तरिका चाहिँ हो है। यहाँ जाने, यहाँ अपलोड भिडियो भनेको छ, यहाँ जाने, यति गएपछि सकियो। यो गएपछि अहिलेको इन्टरफेस आइहाल्छ, सिम्पल छ, केही छैन। र भिडियो बनाउने हो, लाउने हो, मान्छेले अनि भ्युज आउनु थालेपछि भएपछि यहाँ गएर भिडियो लाउने है। अहिले मैले सिकाइनँ, अहिले तपाईँलाई मात्र मैले के गरेँ त भन्दाखेरि आजको तपाईँलाई चाहिँ आजको दिनमा चाहिँ तपाईँलाई च्यानल कसरी बनाउने होइन, त्योभन्दा पनि सुरुमा जिमेल आइडी बनाउनु पर्यो। जिमेल आइडी हामीले बनायौँ, जिमेल आइडी बनाइसकेपछि अनि हामीले के गर्यौँ त युट्युबको च्यानल के गर्यौँ बनायौँ है। च्यानल कसरी बनाउने भन्ने कुरो सिक्यौँ। तपाईँको च्यानल रेडी भइसकेको छ, तपाईँहरू नझुकिनुहोस्। तपाईँको हामीले जिमेल आइडी बनायौँ, जिमेल आइडी बनाएपछि च्यानलमा युट्युब लगइन गरेर युट्युबमा क्या च्यानल के भने यति नै हो है च्यानल बनाउने तरिका। यो एकदम सिम्पल छ च्यानल बनाउन, केही छैन है। अब च्यानल बनिसकेपछि त्यो भिडियो सुई के गर्ने हो, लगाउने है। ल म यति भन्दै आज मैले भिडियो यहीँ के गरेँ त सकेँ है। यदि तपाईँलाई यो भिडियो मन पर्यो भने हाम्रो यो च्यानललाई पनि एकचोटि सब्सक्राइब गरिदिनुहोस् है। सब्सक्राइब गर्नुभयो भने हामीले फेरि अरू नयाँ नयाँ लगाएको भिडियोहरू के हुन्छ त तपाईँलाई नोटिफिकेसन पुग्छ, तपाईँले फेरि भिडियो हेर्न सक्नुहुन्छ है। सब्सक्राइब चाहिँ गर्न तपाईँहरूले नबिर्सिनु होस् है त। अनि साइडमा त्यो एउटा घन्टीको हुन्छ, त्यो घन्टीलाई पनि के गर्नुहोस् तपाईँले साइडमा त्यहाँ क्लिक गरिदिनुहोस् है। जस्तै होइन ल भनिनँ, घन्टी त साइड तपाईँले देख्नुहुन्छ भइहाल्यो है ल। अनि यस्तो तपाईँ सकेपछि चाहिँ अन्तिममा चाहिँ के गर्ने त, यदि सकेर काम सकेपछि तपाईँले के गर्ने फेरि लगआउट गर्नुपर्छ है। त्यही लोगोमा क्लिक गर्ने अनि अन्तिममा के गर्ने साइन आउट भन्ने हुन्छ। साइन आउट गरेपछि के भयो तपाईँको फेरि तपाईँको युट्युब च्यानलबाट तपाईँको लगआउट भयो। ल हस् त, आजको लागि भिडियो यति नै, ल बाई बाई है।